तो जैसे आपने देख लिया होगा कि नेपाल को 1903 में आज़ाद होने का डायलॉग दिया जा रहा है और ये एक इंडियन राइटर की तरफ से दिया जा रहा है, मनोज मुंतशिर। उन्होंने ये कहा कि नेपाल इंडिया का पार्ट हुआ करता था और 1903 में ये हिंदुस्तान से अलग होकर नेपाल बना है और साथ में ये भी कह दिया कि नेपाल इंडिया का पार्ट हुआ करता था। तो उसके बारे में हिंदी की वीडियो आपने देख ली होगी। आज हम नेपाल की एक नेपाली लैंग्वेज के अंदर वीडियो देखने वाले, जिसमें ये बात की जा रही है कि क्या सच में 1903 तक नेपाल इंडिया का पार्ट हुआ करता था। आज हिस्ट्री भी आपको बताएंगे और कई सारी वीडियो भी आपके साथ शेयर करने वाली है। तो वीडियो को करें लाइक, शेयर, चैनल को लाजमी सब्सक्राइब करें, एंड तक वीडियो लाजमी देखिए, काफ़ी इंटरेस्टिंग चीज़ें मैं आपको एंड में बताने वाला हूँ।
भारतीय फिल्म आदिपुरुषको विवादले भारतीय फिल्म क्षेत्र निकै अशान्त बन्यो। भारतभित्र र बाहिर यो फिल्मको बारेमा विरोध भए तापनि नेपालभित्र विशेष गरी काठमाडौँमा सो फिल्मको प्रदर्शनीमा रोक लगाइएपछि यो विवादले झन चरम रूप लिन गयो। यही सिलसिलामा सो फिल्मका संवाद लेखक मनोज मुन्तशिरले एक टेलिभिजन अन्तर्वार्तामा सन् 1903 या 4 सालमा नेपाल भारतबाट अलग भएको थियो भनी बताए। वास्तवमा सन् 1903 या 4 सालमा नेपालमा के भएको थियो? के साँच्ची नै सो सालताका नेपाल भारतबाट अलग भएको थियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। केही दिन अघि निकै विवादमा रहेको भारतीय फिल्म आदिपुरुष अन्तत काठमाडौँ लगायत नेपालका केही स्थानहरूमा नचल्ने भएको छ। यसपछि सोही विवादको बारेमा बोल्दै सो फिल्मका पटकथा तथा संवाद लेखक मनोज मुन्तशिर शर्माको भनाइले आम नेपालीलाई गहिरो चोट पुर्याएको छ। एक भारतीय टेलिभिजन अन्तर्वार्तामा उनले आदिपुरुषलाई लिएर नेपालमा भइरहेको विरोधलाई आफूले बुझ्न नसकेको बताए। सो समयताका नेपाल भारतबाट अलग नभएकोले सीता भारतकै बेटी भएको दावी गरे। यस सम्बन्धी अझ थप कुरा गर्दै उनले राष्ट्रको रूपमा नेपाल भारतबाट अलग नभएको पनि बताए। यसपछि त उनले नेपालको इतिहासलाई पनि तोड्न पछि परेनन्। नेपाल परापूर्व कालदेखि नै कसैको औपनिवेश राष्ट्र नरहेको तर्फ विश्वलाई जानकारी छ। तर आफूलाई निकै विद्वान भन्न रुचाउने संवाद लेखक मनोज मुन्तशिरले कसरी यति भयानक गल्ती गर्न सके, यो भने खोजको विषय बन्न गएको छ। उनले सो कार्यक्रममा स्पष्ट रूपमा नेपाल भारत एकै रहेको तर सन् 1903 या 4 सालमा नेपाल भारतबाट अलग भएको बताए। मनोज मुन्तशिरले कुन इतिहासलाई आधार बनाए यसबारे अझै थाहा लाग्न सकेको छैन। तर आफ्नो राष्ट्रमाथि आघात पुग्दा आफूलाई दुःख लाग्ने र आफ्नो राष्ट्रप्रति सदैव गौरव गर्ने मनोज मुन्तशिरले कहिल्यै अरू राष्ट्रप्रति सम्मान गर्न सकेनन्। एक असल नागरिक आफ्नो राष्ट्रप्रति जहिल्यै समर्पित रहेको हुन्छ, तर उनले अर्को राष्ट्रप्रति पनि सम्मान गर्न जानेको हुन्छ। बहसकै कुरा गर्ने हो भने नेपाल कहिले भारतको अंश थियो? उनको तर्क अनुसार सो समयताका नेपाल भारतकै भाग भएकोले जानकी अर्थात् सीता पनि भारतको छोरी थिइन्। तर सीता र रामको जीवनकालको समय कहिले थियो? यदि प्राचीनकै कुरा गर्ने हो भने सो समयताका यो पुरै महाद्वीपमा भारत भन्ने देश नै थिएन, तर नेपाल राज्यको अस्तित्व थियो। करिब ईसापूर्व 800 वर्ष अगाडि लेखिएको मानिएको अथर्व परिशिष्टमा नेपालको उल्लेख गरिएको छ। त्यस्तै ईसापूर्व चौथो शताब्दी ताका गुप्त साम्राज्यका सम्राट समुद्रगुप्तले नेपाल राज्य कुमाउँदेखि कामरूप अर्थात् आसामसम्म फैलिएको थियो भनी लेखेको अभिलेख आज पनि पाउन सकिन्छ। प्राचीन जैन ग्रन्थमा पनि लिच्छवीहरू नेपाल पसेको स्पष्ट उल्लेख गरिएको छ। त्यस्तै कौटिल्यको अर्थशास्त्र नामक कृतिमा पनि नेपालमा बुनेको 8 पाटे राडीको उल्लेख गरिएको छ। यसरी प्राचीन ग्रन्थहरूबाट के स्पष्ट हुन सकिन्छ भने नेपालको अस्तित्व प्राचीन कालदेखि नै रहेको थियो। तर सो समयताका कुनै पनि राष्ट्रको नाम भारत नै नरहेको बेला जानकी अर्थात् सीता कसरी भारतको छोरी हुन पुगिन्? यसबारे मनोज मुन्तशिरले आफूलाई सच्याउने कि मूर्ख बन्ने? उनका यी विवादास्पद भनाई लगायत अन्य संवादहरूको बारेमा पनि भारतीय लेखक तथा विद्वानहरूले निकै विरोध गरिरहेका छन्। उनीहरूले कुनै पनि विषयमा आफूले टिप्पणी गर्नुभन्दा पहिले राम्ररी इतिहासको अध्ययन गर्न अपिल गरेका छन्।
ओके।
सोही अन्तर्वार्तामा उनले दिएको अर्को अभिव्यक्तिले आम नेपालीलाई निकै मर्माहत बनाएको छ। उनले के को आधारमा सन् 1903 या 4 सालमा नेपाल भारतबाट अलग भएको बताए? इतिहासको कुन पन्नामा यस बारेमा उल्लेख गरिएको छ? सो समय अर्थात् सन् 1903 भन्दा अघि नेपाल कसरी भारतको अङ्ग थियो र पछि कसरी अलग भयो, यसबारे उनको भनाइ के छ?
हाँ, ये भी बात है।
सायद उनीसँग यी प्रश्नहरूका प्रामाणिक जवाफहरू छैनन्। वास्तवमा सन् 1903 या 4 सालमा नेपालमा के भएको थियो, सो समयताका नेपालमा कस्तो घटना घट्यो, यसबारे चर्चा गरौँ। सन् 1903 या 4 भन्नाले विक्रम सम्वत 1960 वा 61 साल र यस नजिकको समय भन्ने बुझिन्छ।
ओके।
सो समयताका नेपालमा पृथ्वी वीर विक्रम शाह राजा थिए भने चन्द्र शमशेर श्री 3 महाराज तथा प्रधानमन्त्री थिए।
हम्म।
तत्कालीन समयमा विश्व राजनीति निकै तरल अवस्थामा थियो। विश्वका अधिकांश राज्यहरू अस्थिर थिए, तर बेलायत एक मात्र शक्ति सम्पन्न राष्ट्र बन्न गएको थियो।
ओके।
भारतीय उपमहाद्वीपका धेरैजसो राज्यहरू बेलायतले आफ्नो अधीनमा लिएको थियो। तर नेपालको स्थिति भने बेग्लै थियो। एक स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भए तापनि नेपालले बेलायतको हरेक अभियानलाई साथ दिँदै आएको थियो। सन् 1903 सालमा बेलायतका सम्राट एडवर्ड सप्तमको राज्याभिषेक मनाउन ब्रिटिस भारतमा एक विशेष समारोहको आयोजना गरिएको थियो।
ओके।
सो समारोहमा भाग लिन नेपाललाई पनि निमन्त्रणा आएपछि नेपालको तर्फबाट प्रधानमन्त्री चन्द्र शमशेर भारत गएका थिए।
हम्म।
तत्कालीन भारतका भाइसराय लर्ड कर्जनले चन्द्र शमशेरलाई भव्य स्वागत गरे। सोही समारोहपछि चन्द्र शमशेरसँग लर्ड कर्जनको एक महत्त्वपूर्ण वार्ता भयो। सुरुमा 10 मिनेटको लागि भनिए तापनि यी दुवै बीच करिब 1.5 घण्टासम्म कुराकानी भयो। सो समयमा भाइसराय लर्ड कर्जनले नेपालको प्रधानमन्त्री चन्द्र शमशेरसँग तिब्बतको विषयमा गहन छलफल गरेका थिए।
हम्म।
तत्कालीन समयमा रुसी जारको तिब्बतको दलाई लामासँग गोप्य वार्ता भएको खबरले बेलायत र जापान निकै सशङ्कित बन्न गएको थियो। रुसको बढ्दो प्रभावले अंग्रेजहरूको साम्राज्य विस्तारमा असर पुग्न सक्ने आंकलन बेलायतीहरूले गरेका थिए।
सही।
अंग्रेजहरूले तिब्बतलाई कुनै पनि हालतमा गुमाउन चाहँदैनथे। उनीहरूले आफ्नो व्यापारलाई तिब्बतभरि फैलाउन चाहन्थे। तर रुसी विस्तारले अंग्रेजहरूलाई निकै ठूलो धक्का पुग्दै गएकोले अंग्रेजहरूले तिब्बतमा जति सक्दो छिटो एक प्रभावकारी कदम चाल्ने योजना बनाए। सोही अभियानको लागि लर्ड कर्जनले नेपालका प्रधानमन्त्री चन्द्र शमशेरसँग सहयोगको माग गरे। प्रधानमन्त्री चन्द्र शमशेरले पनि यदि युद्धको स्थिति आएछ भने नेपालले हर तरहबाट अंग्रेज सरकारलाई सहयोग गर्ने वचन दिए।
बिल्कुल।
यसपछि उनी नेपाल फर्किए। लर्ड कर्जनको अनुरोधमा प्रधानमन्त्री चन्द्र शमशेरले लासा स्थित नेपाली वकिललाई दलाई लामा र मङ्गोलियन बुरियात दोर्जित लामाको गतिविधिमाथि विशेष निगरानी राखी आफूले बुझेका कुरा तुरुन्त जाहेर गर्नु भनी आदेश पठाए। त्यस्तै अंग्रेज सरकारले पनि कालिम्पोङ, दार्जिलिङ र चीनको पेकिङमा रहेका आफ्ना अधिकारीहरूलाई तिब्बतको स्थिति बुझेर तुरुन्त खबर पठाउन एक सर्कुलर जारी गरे। यी सबै स्रोतहरूबाट तिब्बतभित्र संदिग्ध रूपमा केही भइरहेको जानकारी भारतमा रहेका लर्ड कर्जनले प्राप्त गरे।
ओके।
यसपछि भाइसराय लर्ड कर्जनले तिब्बतबारे सबै कुरा लन्डनमा जाहेर गरी आवश्यक परेमा तिब्बतमाथि हमला समेत गर्न स्वीकृति प्राप्त गरे।
ओके।
सन् 1903 सालको अन्ततिर कर्नेल फ्रान्सिस यङ हस्बेन्डको नेतृत्वमा एक सैनिक अभियानको तयारी गरियो। नेपाली सेनालाई तिब्बतको बारेमा राम्ररी जानकारी भएको, नेपाल तिब्बतबीच 3 पल्ट युद्ध भएको र तिनै पटकको युद्धमा नेपालले विजय गरेकोले ब्रिटिस इन्डियाका भाइसराय लर्ड कर्जनले नेपालप्रति निकै भरोसा गरेका थिए।
हम्म। हाँ, ये भी बात है।
कर्नेल यङ हस्बेन्डको अभियानको बारेमा नेपालका प्रधानमन्त्रीलाई तुरुन्तै खबर पठाइयो। त्यसपछि सो अभियानको लागि नेपालले सयौं खच्चडहरू, 4000 चौरीगाईहरू तथा निकै ठूलो संख्यामा भरियाहरू र मार्गदर्शकको रूपमा नेपालका अनुभवी सैनिक दलहरू पठाई अंग्रेज सरकारलाई एक ठूलो सहयोग गर्यो।
ओके।
सोही दलहरूका साथ कर्नेल योङ हस्ब्यान्डको नेतृत्वमा रहेको अंग्रेज फौज तिब्बत पस्यो।
हम्म।
सन् 1904 सालको जनवरी महिनामा अंग्रेज फौज पहाडी टुना हुँदै ग्याङ्सीतर्फ लाग्यो। ग्याङ्सीमा पुगेपछि त्यहाँ तिब्बती सेनासँग भीषण युद्ध भयो। सो युद्धमा तिब्बतीहरूको नराम्ररी हार हुन गयो। यसपछि अंग्रेज फौज लासातिर अघि बढ्यो। यही समयमा लासामा रहेका नेपाली वकिलले दलाई लामा र अम्मानहरूसँग भेट गरी अंग्रेजहरूसँग चाँडै सुलह गर्न दबाब दिए। अंग्रेज सेना लासाको नजिकै आइरहेको खबर पाएपछि दलाई लामा लासाबाट भागे। सन् 1904 साल अगस्त 3 तारिकको दिन अंग्रेज फौज ठूलो लावा लस्करका साथ लासा आइपुगे। यसपछि बाध्य भएर तिब्बतीहरूले सेप्टेम्बर 9 तारिकको दिन अंग्रेजसँग एक सम्झौता गर्न बाध्य भए। लासा सम्झौताको रूपमा परिचित सो सम्झौतापछि तिब्बतको व्यापारको लागि कालिम्पोङको बाटो खुल्ला भयो। तर सो सम्झौतापछि नै नेपाल तिब्बत बीचको व्यापारमा कमी हुन गई नेपालको आय स्रोतमा निकै घाटा हुन गयो। यसरी योङ हजब्यान्डको अभियानमा नेपालले ठूलो सहयोग गरे बापत अंग्रेज सरकारले प्रधानमन्त्री चन्द्र शमशेरलाई जीसीएसआई अर्थात् Knights Grand Commander of the Order of the Star of India Vibhushan प्रदान गरी पुरस्कृत गर्यो। यसरी सन् 1903 र 1904 सालमा नेपालले सह अस्तित्वको रूपमा अंग्रेज सरकारलाई एक ठूलो सहयोग गर्यो। यसबाट के तथ्य प्रमाणित हुन्छ भने भारतीय फिल्मका संवाद लेखक मनोज मुन्तशिरले भने जस्तो सन् 1903 या 4 सालमा नेपाल भारतबाट अलग भएको होइन। नेपाल परापूर्व कालदेखि नै अलग राज्य थियो। नेपाल कहिल्यै भारतको अंश बनेन। यस्ता बेबुनियाद तथा आधारहीन कुरा गरेर छिमेकी राष्ट्रको भावनामा चोट नपुर्याउन र अन्य देशको राष्ट्रियतालाई सम्मान गर्ने पाठ।
तो वीडियो आपने देख लिया। सबसे पहले तो इस बंदे के बारे में बात करूँ जिसका नाम है मनोज मुंतशिर या मुंतशिर नाम है इसका। ये एक राइटर है, ये गाने लिखता है। गाने कौन से लिखता है? कॉपी पाकिस्तान के गाने उठाता है, उसमें 2-3 लाइनें चेंज करता है, 2-3 वर्ड चेंज करता है और ये सोच के बोलता है कि भाई ये गाने मैंने लिखे, ये मेरे लिखे हुए गाने हैं, और उसको अपना नाम दे देता है। पाकिस्तान के सबसे बड़े सिंगर नुसरत फ़तेह अली खान, इसके अलावा भी काफ़ी बड़े जो है ना सिंगर है और पाकिस्तान की काफ़ी पुराने सॉन्ग्स है, और उसको ये अपना बोलता है कि भाई मैंने लिखा इसको, और लिखा किसने? पाकिस्तान में। क्रेडिट भी उस गानों को नहीं देता। ये वो बंदा है। आज ये वही बात करे कि नेपाल वही ये अभी कुछ साल पहले, 100 साल पहले 1903 में इंडिया से आज़ाद हुआ, ये वो बंदा है बात कर रहा है यार। इन्होंने अभी मूवी के अंदर, आदि पुरुष मूवी के अंदर किस तरीके से डायलॉग दिखे, खुद आप सोचे। ये मामला क्यों हुआ? मामला इस तरीके से हुआ कि आपको पता है कि जो सीता का नाम लेके उन्होंने बात की थी कि भारत की बेटी, वो एक्चुअल उनकी जन्मस्थल नेपाल के जनकपुर में। तो उसमें क्या हुआ कि इंडियन टीवी न्यूज़ वाले इनसे इंटरव्यू ले रहे थे, तो इस इंटरव्यू में ये बात ये कर रहा था कि नेपाल कौन सा अभी जो है वो कोई 200-300 साल पहले आज़ाद हुआ है, नेपाल भी तो अभी 100 साल पहले इंडिया से आज़ाद हुआ है। तो ये तब ये बात कर रहे हैं। अभी नेपाल की हिस्ट्री आप गूगल करके सर्च कर लें तो आपको नेपाल की हिस्ट्री पता चलेगी कि नेपाल कितना पुराना है। नेपाल तकरीबन कोई 300 से 400 साल पुराना एक आज़ाद देश बना है। जबकि अगर हम ग्रेटर नेपाल की बात करें तो वो फिर कुछ जगहें कट जाती है, बट नेपाल हुआ करता था आज से तकरीबन 300 से 400 साल पहले। बट इस तरीके से टुच्चे से, एक छोटे से राइटर से हम इस तरीके से एक्सपेक्ट नहीं करी कि एक तो ये डायलॉग इतने गंदे लिखते, ऊपर से गाने कॉपी करके अपना नाम डालते, ऊपर से हिस्ट्री को गलत गलत पता है, हिस्ट्री सही नहीं पता। कैसे राइटर बन गया यार ये? कौन उसको राइटर बना रहा है यार? किस तरीके से राइटर ये लोग बनते हैं? मनोज मुंतशिर नाम है इसका, मुंतशिर या मुंतशिर नाम है। अब पता नहीं किस तरीके से राइटर इंडिया के अंदर किस तरीके से हिस्ट्री जानने वाले हैं, मुझे तो इस चीज़ की समझ नहीं आती। क्योंकि जो एक तो गाने इन्होंने कॉपी किए पाकिस्तान के, कितने सारे गाने कॉपी करने के बाद ये अपना क्रेडिट देते कि मैंने लिखे। पहले पढ़ तो लो किसने लिखा किसने गाया, अब हिस्ट्री भी तो देख लो पहले हिस्ट्री क्या है। तो अगर आज की वीडियो आपने देखी नेपाली के अंदर समझ आई है तो वीडियो को करें लाइक, शेयर, चैनल को लाजमी सब्सक्राइब करें। मिलते हैं नेक्स्ट वीडियो में।